नमस्कार, नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। आज म यो काल र पक्षको अर्को एउटा भिडियोमा तपाईहरुलाई सामान्य भूत र अभ्यस्त भूतको बारेमा जानकारी गराउँदैछु। यो पढ्ने र पढाउने सन्दर्भमा यी दुईटा शीर्षकमा धेरै विद्यार्थीवर्गमा र सिकाउने सन्दर्भमा पनि कसै कसैले यो समस्या भोगेको मैले केही प्रतिक्रिया पाएको छु र त्यसैले आज म भर्सक यो शीर्षकमा दुविधा नहोस् भन्ने उद्देश्यले यहाँ एउटा तपाईहरुलाई यो विषयमा उदाहरण सहितको जानकारी गराउँदैछु। यहाँ सामान्य भूतमा धातुदेखि पछाडि के प्रत्यय जोडिन्छ र अभ्यस्त भूतमा के प्रत्यय जोडिन्छ भन्ने बुझियो भने अलिकति सजिलो हुन्छ होला जस्तो मलाई लागेको छ। र मैले यहाँ सामान्य भूतका लागि यो जा भन्ने धातुलाई परिवर्तन गरेर उदाहरणहरू दिएको छु भने अभ्यस्त भूतमा चाहिँ मैले यहाँ तीनटा धातुको रूप परिवर्तन गरेको छु र कुनै कुनै ठाउँमा यहाँनिर उच्च आधारमा गइसकेपछि अलिक ठाउँको अभावले गर्दा यहाँ त्यसको सबै उत्तर लेखिएको छैन, तर तपाईहरुले बुझ्नुहुन्छ। सामान्य भूतमा मसँग गए भएर आयो, जा धातु चाहिँ गए भयो। अब खा धातु भएको भए मैले खाना खाएँ हुन्थ्यो। यस्तोमा ममा खा धातु छ भने चाहिँ यहाँ ले लागेर आयो, कर्तामा ले लागेको छ सामान्य भूतमा है। सामान्य भूतमा लाँदाखेरि यहाँ मैले खाना खाएँ हुन्छ, तर मैले घर गएँ त हुँदैन, त्यसकारण म घर गएँ एउटा आयो। अब यसैलाई हामीले अभ्यस्त भूत बनायौँ भने म घर जान्थेँ भयो, यहाँ चाहिँ ए भएर जोडियो, यहाँ चाहिँ थे भएर जोडियो। यति बुझ्नुभयो भने तपाईहरुलाई सामान्य भूत र अभ्यस्त भूत बुझ्न अलि सजिलो हुन्छ। थे भन्ने जोडिया छ है मसँग, म गएँ, म जान्थेँ, म बसेँ, म बस्थेँ, मैले खाएँ, म खान्थेँ, यसरी गयो। अभ्यस्त भूतमा ले लागेन, यो चाहिँ वाक्य सकर्मक भएमा सामान्य भूतमा ले लाग्छ भन्ने नियम छ। चन्द्रबिन्दुको बारेमा मैले योभन्दा अगाडिको भिडियोहरूमा बताइसकेको छु। मसँग सामान्य भूतमा, अभ्यस्त भूतमा, पूर्ण र अपूर्णको भूतमा चन्द्रबिन्दु लाग्छ भन्ने कुरा तपाईहरुले बुझिसक्नु भएको छ। त्यसकारण मको रूप यो भयो। अब तपाईहरु हामीमा के लाग्छ भन्ने कुरामा झुकिनुहुन्छ होला। हामीसँग यौँ भनेर जोडिएको छ। सामान्य भूतमा हामीसँग यौँ आयो, जा धातु हुँदा गयौँ भयो। अब यदि बस धातु भएको भए हामी बस्यौँ हुन्थ्यो, अनि खा धातु भएको भए हामीले हुन्छ। यहाँ चाहिँ ले थपिन आउँछ, किनभने खा धातु चाहिँ सकर्मक धातु हो। हामीले खाना खायौँ भयो। तर अब अभ्यस्त भूतमा चाहिँ यौँसँग अभ्यस्त भूतमा के जोड्यो भन्दा थ्यौँ जोड्यो। यहाँदेखि आधा न चाहिँ जान्थ्यौँ भएर आएको, यहाँ यौँ भयो भने यहाँ थ्यौँ भयो। त्यस्तै बस थ्यौँ, खान थ्यौँ, यसरी आयो है। अब तपाईहरुलाई यो रूप र यो रूप पनि बुझ्न अलि सजिलो भयो। हामीमा सामान्य भूतमा यौँ, अभ्यस्त भूतमा थ्यौँ रूप लाग्यो। अब यो लाग्ने अरू जुनसुकै धातु कुदाउन सक्नुहुन्छ। गा धातु थियो भने हामीले गीत गायौँ हुन्थ्यो, हामी गीत गाउँथ्यौँ हुन्थ्यो, त्यहाँ चाहिँ उमाथि भने चन्द्र आउँछ। ल, यसरी हामीले सामान्य भूतमा हामीको र अभ्यस्त भूतमा हामीको रूप जान्यौँ। अब तपाईहरू दोस्रो पुरुषको एक वचन अनादरवाची त भन्ने आयो भने जा धातुबाट तसँग इस हुन्छ है। तपाईहरुले यति सम्झिनुहोस् त, धातुको पछाडि इस भन्ने प्रत्यय जोडियो है। म ए, हामी यौँ, त इस भयो। अब यसले चाहिँ पुल्लिङ्ग र स्त्रीलिङ्ग दुईटैलाई बुझायो। तैँले खाना खाइस् भन्यो भने पुल्लिङ्ग पनि हुन्छ, स्त्रीलिङ्ग पनि हुन्छ। अनि यो चाहिँ दोस्रो पुरुषको त भन्ने अर्थमा सामान्य भूत भयो। तर अब यहाँ अभ्यस्त गइसकेपछि अभ्यस्त भूतमा चाहिँ के हुन्छ त भन्दा पुल्लिङ्ग होस् वा स्त्रीलिङ्ग क्रियापद एउटै हो, तर धातुदेखि अगाडिपट्टि थिस भन्ने जोडिन्छ।
थिस है। अब यो थिस गर्दा बस थिस, जान थिस चाहिँ मैले आधा अक्षरलाई छोपेर दिँदा यस्तो भएको हो। त्यस्तै यहाँनिर थिस भन्ने लुकेको छ भनेर बुझ्न सकिन्छ। ल्याउँथिस, गाउँथिस, पढाउँथिस, आउँथिस भन्दा थिस थिस जोडियो। अब तुलना गर्नुहोस्, यसमा इस जोडियो भने यसमा थिस जोडियो। यसरी तँको रूप पनि सामान्य भूत र अभ्यस्त भूतमा छुट्याउन सकियो। अब हामी तिमीमा जाउँ है त। तिमीमा जाँदा यहाँ तिमीसँग गयौ भयो, तिमीसँग यौ भन्ने क्रियापद जोडिएको छ, प्रत्यय जोडिएको छ। तिमी बजार गयौ, तिमी मेचमा बस्यौ, तिमीले खाना खायौ है। यसमा ले जोडिन आउँछ। अघि मैले भनिसकेँ खा धातु सकर्मक भएको हुनाले सामान्य भूत सबैमा ले लाग्छ। अब यहाँ तिमीसँग यौ जोडियो भने अभ्यस्तमा चाहिँ के जोडियो यहाँनिर हेरौँ त। जान्थ्यौ भन्दाखेरि यो जान चाहिँ जा धातुबाट आधा नथपिन आएको हो, थ्यौ भएर आयो। अब बस धातुमा अभ्यस्त भूत गर्दा बस थ्यौ भयो, अनि खा धातुमा थ्यौ लाग्दा खान्थ्यौ भयो। यसरी यौ र थ्यौ है। अभ्यस्त भूत भनेको पहिल्यै बानी परेको कुरा हो। यसरी यो रूप र यो रूप फरक हुन्छ। तपाईहरुले तिमीको कुरा बुझ्नुभयो होला। यदि अब यहाँ तिमीहरू राख्ने हो भने पनि एउटै हुन्छ। तिमीहरू बजार गयौ, तिमीहरू बजार जान्थ्यौ, बस्थ्यौ, खान्थ्यौ, एउटै रूप हुन्छ। त्यसकारण मैले यहाँ तिमीहरू लेखिनँ। अब म तपाईमा जाउँ। धेरै विद्यार्थीहरू परीक्षामा लेख्दाखेरि झुकिरहेको ठाउँ चाहिँ यो तपाईँ भन्नेमा हो। तपाईँ बजार जा धातु आयो, तपाईँ खाना खा धातु आयो, तपाईँ मेचमा बस धातु आयो भने के हुन्छ होला भन्दाखेरि धातुदेखि पछाडि जम्मा यति नु भयो भन्ने कुरालाई हेर्नुहोस् त, नु भयो आयो है। अब तपाईँ बजार जानुभयो, तपाईँ मेचमा बस्नुभयो, तपाईँले खाना खानुभयो, तपाईँ यहाँ आउनुभयो, तपाईँले गीत गाउनुभयो, नु भयो भन्ने सम्झिनु भयो भने तपाईँसँगको सामान्य भूत भयो। यसमा धातु जेसुकै होस्। अब यसैलाई अभ्यस्तमा लाँदा चाहिँ के हुन्छ भन्दा यो सामान्य भूत र यो अभ्यस्त भूत उस्तै जस्तो लाग्छ र गल्ती हुने ठाउँ यहाँनिर छ। तपाईँसँग अभ्यस्त भूतमा जाँदा नु हुन्थ्यो जोडिएको छ, यहाँ नु भयो छ, यहाँ नु हुन्थ्यो छ। अब छुट्याउनुहोस्, जानुहुन्थ्यो, बस धातुबाट बस्नुहुन्थ्यो, खा धातुबाट खानुहुन्थ्यो, यसरी आयो। आउ धातु भएको भए आउनुहुन्थ्यो। त्यहाँ नको अगाडिपट्टिको उमा चन्द्रबिन्दु लाग्दैन, किनभने नको अगाडि चन्द्र लाग्दैन, त्यो अगाडि नै बनिसकिएको छ। अब यसरी ऊ धातुमा, ऊ सर्वनाममा जाउँ। उसँग धातुदेखि पछाडि उसँग पुल्लिङ्ग र स्त्रीलिङ्ग दुईटा रूप हुन्छन्। ऊ यो भयो भने सामान्य भूत भयो, उसँग जहिले पनि यो पुल्लिङ्गमा चाहिँ, तर स्त्रीलिङ्गमा चाहिँ यी हुन्छ उसँग जहिले पनि है। जस्तै ऊ केटो गयो, ऊ केटी गई भएर आयो है, गयो गई, खायो खाई, बस्यो बसी हुँदै आयो, पढ्यो पढी भयो। तर अब अभ्यस्त भूतमा जाँदा चाहिँ यो रूप के हुन्छ त भन्दा यहाँ यो थियो भने यहाँ चाहिँ थियो भयो पुल्लिङ्गमा। बस्थ्यो, खान्थ्यो, गर्थ्यो, पढ्थ्यो, लेख्थ्यो, हेर्थ्यो, बनाउँथ्यो, यो र थ्योको फरक भयो, बुझ्नुभयो। अब यहाँ अघि स्त्रीलिङ्गमा उसँग यी थियो भने अब स्त्रीलिङ्गमा जाँदाखेरि नि अभ्यस्त भूतमा चाहिँ थी भयो। फेरि थी, बस्थी, गर्थी, खान्थी, सुत्थी, लेख्थी, उड्थी, पढ्थी हुँदै हुँदै आयो। यसरी तपाईँहरू यो र यो रूप छुट्याउन सक्नुहुन्छ। त्यस्तै अब उनी सामान्य आदरमा हामी तृतीय पुरुषमा छौँ। उनीसँग केटो बुझाउने आएछ भने उनी गए भयो, तर केटी बुझाउने आयो भने फेरि इन भयो। यो चाहिँ सामान्य भूतमा। खा धातु रहेछ भने उनीहरूले खाना खाए, उनीहरूले खाना खाइन् भयो। बस रहेछ भने उनी मेचमा बसे, उनी मेचमा बसिन् भयो, यी रस्व हुन्छ। तर अब अभ्यस्तमा के हुन्छ हेर्नुहोस्। उनी घर गए भएको ठाउँमा उनी घर जान्थे भयो, बस्थे भयो, खान्थे भयो भने उनी बजार गइन् भन्ने ठाउँमा जान्थिन्। यहाँ ह्रस्व इकार लागेर आएको छ है, मैले अगाडि आधा अक्षरलाई छोपेर यसरी लगाउनु पर्ने हुन्छ, तपाईँहरू बुझ्दै जानुहोस्। थिन भएको छ है यो चाहिँ। यसरी उनी बजार गइनबाट जान्थिन्, उनी बजार गएबाट जान्थे, पुल्लिङ्ग र स्त्रीलिङ्गको सामान्य भूत र अभ्यस्त भूत देखियो। अब हामी तृतीय पुरुषको उच्च आदरमा आउँ। बुबा, आमा, दाजु, दिदी, काका, काकी जो भए पनि तपाईहरुले यहाँ उच्च आदर देख्नुहुन्छ। यो आयो भने यसमा जहिले पनि नु भयो भन्ने कुरालाई राखिदिने। नु भयो, तपाईमा चाहिँ दाजु दिदी पर्दैनन्, तर तृतीय पुरुषमा उच्च आदरमा दाजु दिदी काका काकी उहाँ भन्नेबाट पर्यो, नु भयो भन्ने जोडिएको छ, तपाईँको जस्तै हो यो। अब यसमा जाँदाखेरि नु भयोबाट नु हुन्थ्यो, अघि माथि लेखे जस्तै हो, तपाईँको जस्तै हो, त्यस्तै नु हुन्थ्यो हुँदै हुँदै आयो। बस धातुमा बस्नुहुन्थ्यो, जा धातुमा जानुहुन्थ्यो, खा धातुमा खानुहुन्थ्यो। यसरी अभ्यस्त भूतको रूप फरक हुन्छ। अब यति तुलना गर्दाखेरि तपाईहरुलाई के धारणा स्पष्ट हुन्छ भने अभ्यस्त भनेको पहिल्यै बानी परिसकेको कुरा है, सानै काल सानै बेलामा अथवा पहिले नै काम भइसकेको कुरा भन्ने बुझिन्छ। अङ्ग्रेजीमा यसलाई युज टु भनेर पनि प्रयोग गरिन्छ। ऊ बस्थ्यो, खान्थ्यो, हैन, यसरी आयो। अब यहाँ आइसकेपछि सामान्य भूतले चाहिँ के भयो भन्दाखेरि काम भर्खरै सकियो भन्ने कुरा बुझाउँछ। हामी यसको परिभाषातिर जाँदैनौँ, तर यसले काम सकिएको कुरा बुझाउँछ। यसले पहिला बाल्यकालमा अथवा योभन्दा पहिला बानी भएको कुरा बुझाउँछ। यसरी तपाईँहरू सामान्य भूत र अभ्यस्त भूतको तुलना गर्दै गर्दै धेरै वाक्यहरू बनाउन सक्नुहुन्छ, खाली ठाउँ भर्ने पनि गर्न सक्नुहुन्छ। र अनुच्छेद बनाउने आउँदाखेरि कक्षा 9, 10, 11, 12 मा यसबाट अनुच्छेद निर्माण गर्नुहोस् भन्ने आउँछ तपाईँहरूले, अथवा अनुच्छेद परिवर्तन गर्नुहोस् भन्ने आयो भने पनि अब परिवर्तन गर्न सक्नुहुन्छ। हामीले कुदाउने भनेको यिनै सर्वनाम हुन्। अब यहाँ एउटा कुरा तपाईँहरूलाई स्पष्ट पारौँ, कहिलेकाहीँ राम, सीता, बहिनी भनेर आयो भने यो जहिले पनि त्यस्तो नाम आयो भने तृतीय पुरुषको ऊ, उनी भन्नेमा पर्छ। बुबा आमा आयो भने उहाँ भन्नेमा पर्छ। यसमा तपाईँहरू नझुकिनुहोस्। यही सर्वनामका आधारमा आएको धातुलाई तपाईँहरू रूप परिवर्तन गर्न सक्नुहुन्छ। जस्तै उनीहरू बजार गए भनेर वाक्य आएको छ, अभ्यस्त भूतमा लानु भन्नु पर्यो भने उनीहरू बजार जान्थे भनेर लाने। अनि सीता बजार गई भनेर आयो, अभ्यस्त भूत बनाऊ भन्यो भने गई भएको ठाउँमा जान्थी, थी लगाइदिने। अनि बुबा यहाँ आउनुभयो भनेर आयो भने अभ्यस्त भूतमा बुबा यहाँ आउनुहुन्थ्यो बनाइदिने। यसरी सामान्य भूतलाई अभ्यस्त भूतमा कुदाउन, परिवर्तन गर्न सकिन्छ। र यो मलाई पनि अलिकति तपाईँहरूलाई दुविधा भयो होला जस्तो लागेको, मलाई शङ्का लागेको विषय भएको हुनाले आज मैले यो दुईटाको तुलना उदाहरणसहित, अवधारणासहित तपाईँहरूलाई बुझाउने कोसिस गरेँ। पक्का पनि तपाईँहरूले बुझ्नुभयो होला। यो पुरै अध्ययन गर्नुहोस्, हेर्नुहोस्, यस्तै उदाहरणहरू अरू खोजी गर्नुहोस् र तपाईँहरू अभ्यास गर्दै गर्दै जानुभयो भने यी अभ्यासहरू सजिलै गर्न सक्नुहुन्छ। हस् त, आजलाई मैले यो दुईटाको तुलनालाई यहीँ अन्त्य गरेँ। नेपालीकक्षा युट्युब च्यानल लाइक, सेयर, सब्सक्राइब गर्दै जानुहोस्, अध्ययन गर्दै जानुहोस्, मौकाको फाइदा उठाउँदै जानुहोस्, पुरा भिडियो हेर्नुहोस् र अरूलाई पनि हेर्न प्रोत्साहन गर्दै जानुहोस्। आजलाई यति नै। हस् त, धन्यवाद, नमस्कार।